दर्शकवृन्दहरू, यहाँलाई हार्दिक स्वागत छ। नारायणी अनलाइन टिभीमा हामी उपस्थित भइसकेका छौँ सिमलताल घटनाको ताजा अपडेटका साथमा। तपाईलाई थाहा नै छ, गत असार 28 गते चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा दुईवटा बस खसेका थिए भने त्यहाँ रहेका यात्रुहरू पनि बेपत्ता भएका थिए, जसमध्येमा 3 जना यात्रुले चाहिँ पौडी खेलेर आफ्नो ज्यानलाई बचाउन सफल भएका थिए। लासको प्रकृति हेर्दा जति लासहरू भेटिएका छन् सबै बालुवाभित्र डुबेको अवस्थामा र कतै अड्किएको अवस्थामा, निकै दयनीय अवस्थामा लासहरू फेला परेको छ। हामी अनुमान लगाउन सक्छौँ कि कति अप्ठ्यारो भयो होला जो त्यहाँ सवार हुनुहुन्थ्यो, उहाँको प्राण कसरी गयो होला त। एकदमै दर्दनाक एउटा घटना हो, जुन घटनाले देश नै यति बेला शोकाकुल बनेको छ। यस्तो विधिको विडम्बना, यस किसिमको चाहिँ अपत्यारिलो घटना नहुन नै राम्रो हुन्थ्यो, तर दैवको लीला रोकेर रोकिँदैन। यस्तै एउटा चाहिँ घटना, दुःखद घटना चाहिँ घट्न गयो, जसमा अहिलेसम्म 18 जनाको शव फेला परिसकेको छ भने 9 जनाको मात्रै शनाखत भएको छ। आफन्तहरू ती शवहरू फेला परेको खण्डमा लगेर सद्गत गर्न पाइन्थ्यो भनेर अझै पनि नारायणी नदीको किनारमा आफ्ना आँखाहरूलाई ओछ्याएर बसिरहेका छन्, त्यही पनि आफ्ना आफन्तहरू भेटिहाल्छ कि भनेर। तर सुरक्षाकर्मीहरूले पनि निकै जोडतोडका साथ आफ्नो जिउलाई पनि वास्ता नगरिकन निकै अप्ठ्यारो पानीको धारहरूमा जङ्गली जनावरदेखि लिएर विभिन्न अप्ठ्याराहरूसँग चाहिँ सिगौरी खेल्दै सुरक्षाकर्मीहरूले पनि ज्यान जोखिममा राखेर यो कार्यमा तदारुकता दिनरात नभनिकन खटिएको हामीले देख्न पाउँछौँ। र सुरक्षाकर्मीहरूमा सशस्त्र प्रहरी बल, त्यस्तै गरेर नेपाल आर्मी, जनपद प्रहरीहरू पनि यहाँनिर लाग्नुभएको छ। उहाँहरूलाई पनि हामीले मनैबाट सल्युट दिनुपर्छ, किनभने यो एउटा यस्तो काममा उहाँहरू यसरी खट्नुहुन्छ, त्यसैले उहाँहरू चाहिँ एउटा धन्यवादको पात्र नै हुनुहुन्छ। सिमलताल दुर्घटनामा परी बेपत्ता भएका कम्तीमा 62 जना यात्रुमध्ये हिजोसम्म 4 जनाको शव फेला परेको छ। 3 पुरुष र 1 महिलाको शव फेला परेको हो भने शवको शनाखत हुन बाँकी छ। हिजो नवलपरासीको मध्यबिन्दु 2 भुताहामा 1, गैँडाकोट नगरपालिका 10मा 2वटा र विनय त्रिवेणी गाउँपालिका 7 गण्डक ब्यारेजको पुलमा एउटा शव भेटिएको हो। हालसम्म 18 जना यात्रुको शव फेला परिसकेको छ भने घटनास्थलबाट करिब 103 किलोमिटर तल गण्डक ब्यारेजसम्म पनि यात्रुका शव भेटिएका छन्। फेला परेका 18 शवमध्ये 9वटा शवको मात्रै शनाखत भएको छ। शनाखत भएको शव 3 भारतीय र 6 नेपाली यात्रुको भएको खुलेको छ। एउटा शवको शनाखतमा दुविधा उत्पन्न भएको छ। एउटै शवमा 2 फरक व्यक्तिले आफ्नो आफन्त भएको दावी गरेपछि दुविधा उत्पन्न भएको बताइएको छ। बाँकी 8 जनाको शनाखत हुन बाँकी नै छ। गत असार 28 गते नारायणगढ मुगलिङ सडकको सिमलतालमा खसेको पहिरोले काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। त्यसयता 2 बस बेपत्ता छन्, अझै पनि भेटिएका छैनन्। दुवै बसमा गरी कम्तीमा 65 यात्रु सवार रहेकोमा 3 यात्रुले पौडेर ज्यान जोगाए भने 62 यात्रु त्रिशुली नदीमा डुबेका थिए। यति ठुला ठुला दुईवटा बसलाई नारायणीले खर्लपै निलेको छ। त्यो बस कहाँ पुग्यो, ती बस कहाँ छन्, कुन अवस्थामा छन् र बाँकी रहेका शवहरू कहाँ छन्, ती मानिसहरू कहाँ पुगे, यसको टुङ्गो भने लागिसकेको छन्। त्यसैले सिमलताल घटनाको लागि गृह मन्त्रालयले बनाएको कार्यदलले पनि काम सुरु गरिसकेको छ। असार 28 गते चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा 2 बस खसेर यात्रु बेपत्ता भएका घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम सुरु गरिसकेको छ। गृहमन्त्री रमेश लेखकले पद बहालीका क्रममा उक्त घटना अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गर्नुभएको हो। 10 दिनको कार्यदेश दिएको कार्यदलले घटनास्थलमा पुगेर अध्ययन थालेको कार्यदलका सदस्य नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले घटनास्थलको अध्ययन भइरहेको छ। रिजाल संयोजक रहेको कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाल, विपद प्राधिकरणका सन्ध्या सिगदेल, यातायात व्यवसायी सरोज सिटोला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी रहनुभएको छ। आवश्यक घटनास्थल अध्ययन, प्रत्यक्षदर्शी, बाँचेका व्यक्ति, उद्धार टोली, स्थानीय प्रशासन लगायतसँग छलफल गरेर प्रतिवेदन तयार गर्ने कार्यदलले जनाएको छ। बसमा सवार 65 जना मध्ये 3 जना बाँच्न सफल भएका थिए भने अरू सबै बेपत्ता भएका थिए। अहिलेसम्म 17 जनाको शव फेला परेको छ भने अन्य यात्रुको अवस्था अज्ञात रहेको बताइएको छ। यसरी हेर्दाखेरि यो घटना निकै दुःखद घटनाको रूपमा हामी लिन सक्छौँ र आफन्तहरूले कतिले त भनिन्छ आफन्तहरू फेला नपरिसकेपछि कुशको शव बनाएर दाह संस्कार पनि गरिसके भन्ने खालका समाचारहरू पनि, अस्पष्ट समाचारहरू पनि सुन्न आइरहेका छन् र आफन्तहरूलाई पनि यहाँनिर निकै अप्ठ्यारोमा पारेको छ, रुवाबासी बनाएको छ, न भोक छ न निद्रा छ, यस अवस्थामा पुर्याएको छ। र यहाँ मात्रै नभएर देशका सबै मानिसहरू यो घटनाबाट निकै भावविह्वल बनेका छन्, निकै शोकाकुल बनेका छन् र यात्रा गर्न पनि निकै जोखिम बनेको छ। यो नारायणगढ मुगलिन सडक खण्डले धेरै मान्छेहरूलाई, धेरै बसहरूलाई यसरी नै खाइसकेको छ र यो एकदमै दुःखद एउटा घटना थियो। यो घटनामा परी जति पनि दिवंगत हुनुभयो उहाँहरूको आत्माको हामी चिर शान्तिको कामना गर्न चाहन्छौँ र आफन्तजनहरूप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छौँ। यस खालको दुःखद घटना अब पटक पटक नदोहोरियोस् भन्ने हामी भगवानसँग प्रार्थना पनि गर्न चाहन्छौँ। यसरी हेर्दै जाँदाखेरि चितवनमा एक वर्षको अवधिमा सवारी दुर्घटनामा परी 115 जनाको मृत्यु भएको रेकर्ड छ। विक्रमसम्म 2080 साउनदेखि 2081 असार मसान्तसम्म उक्त मानवीय क्षति भएको हो। जिल्लाका भित्री सडकमा भन्दा राजमार्गमा भएका दुर्घटनाहरू बढी मानवीय क्षति भएको पाइन्छ। दुर्घटनामा परी मृत्यु हुनेमा 92 पुरुष, 19 महिला र 4 बालक रहेका छन्। सो अवधिमा 445 सवारी साधन दुर्घटनामा परेका थिए। ती दुर्घटनामा परी 832 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुरेश सुवेदीले जानकारी दिनुभएको छ। जिल्लाका भित्री सडकमा एक वर्षमा 250 सवारी साधन दुर्घटना भएका थिए। भित्री क्षेत्रका सडकमा भएका दुर्घटनामा परी 50 जनाको मृत्यु भएको छ भने 382 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग, नारायणगढ मुगलिन सडक खण्ड र पृथ्वी राजमार्गमा दुर्घटनामा परी 57 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गमा भएका 96 दुर्घटनामा 26 जनाको मृत्यु भएको थियो भने 204 जना घाइते भएका थिए। यस्तै नारायणगढ मुगलिन सडक खण्डमा भएका 55 दुर्घटनामा 21 जनाको मृत्यु भएको थियो। ती घटनामा 151 जना घाइते भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यसरी हेर्दा पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ चितवन पनि एउटा दुर्घटना हुने क्षेत्रमा देशभरिकै अवस्थालाई हेर्ने भने निकै अगाडि छ। त्यसैले तपाईँ हामी जो पनि छौँ, यदि यात्रा गर्दैछौँ, आफै ड्राइभिङ गर्दैछौँ अर्थात् यात्राको क्रममा छौँ भने एकदमै होसियारी रहन जरुरी छ, चनाखो हुनु जरुरी छ। जसले ड्राइभिङ गर्दैछौँ त्यसलाई लापरवाही नगरिकन यदि ड्राइभिङ गऱ्यो भने केही हदमा सुरक्षित हुन सकिन्छ, तर दैविक प्रकोपलाई भने हामीले पनि जित्न सक्दैनौँ। त्यसैले बाढी, पहिरो, भेल आएको अवस्थामा अर्थात् अलिकति असहज मौसम परिवेश चेन्ज भएको बेलामा चाहिँ यात्रा नगरौँ, जोखिम नमोलौँ भन्न चाहन्छौँ। सुरक्षित रहौँ र आफू पनि सुरक्षित बनाऔँ र अरूलाई पनि सुरक्षित रहन सल्लाह दिउँ र सवारी साधनहरू चलाउँदाखेरि एकदमै केयरफुल भएर चलाउँ भन्न चाहन्छौँ। यो त थियो आजको ताजा अपडेट। यो अपडेट तपाईँलाई गराइसकेका छौँ। तपाईँलाई चाहिँ यो अपडेट सुनिसकेपछि के भन्न मन लागेको छ, राज्यप्रति तपाईँका सल्लाह सुझावहरू के छन् ती पनि तपाईँले अभिव्यक्त गर्न सक्नुहुन्छ। सभ्य र राम्रा शब्दहरूमा आफ्ना अभिव्यक्तिहरू चाहिँ कमेन्ट गरिदिनु होला। सुरक्षित रहौँ, यात्रामा जाँदै हुनुहुन्छ भने एकदमै चनाखो भएर हिँडौँ र यदि जोखिम छ भने यात्रा नगरौँ पनि भन्ने सुझाव दिँदै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।